पहिरोमा परेकाको उद्धार तथा राहत व्यवस्थापनमा सांसदहरूलाई समेत सक्रिय बनाउन भन्दै प्रतिनिधि सभाको बैठक 10 दिनका लागि स्थगित। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल नगराएर सरकारले संसदको उपेक्षा गरेको प्रमुख प्रतिपक्षी कंग्रेसको आरोप। न्यूनचापीय रेखा तराईमा अझै अवस्थित रहेकाले थप केही दिन मुलुकभर मनसुन सक्रिय हुने जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। हालसम्म 78 जनाको मृत्यु, 30 अझै बेपत्ता। उद्धार तथा राहतमा खटिने कार्यकर्तालाई कंग्रेस र राजपाको निर्देशन। आन्तरिक र बाह्य व्यापारमा भारी गिरावट आएपछि चीनको आर्थिक वृद्धि दर 29 वर्ष यताकै न्यून अवस्थामा, जीडीपीमा पनि गम्भीर असर। र 13औं सागका लागि फुटबल टोलीले साउन पहिलो साताबाट प्रशिक्षण सुरु गर्ने, सागमा सहभागी हुने 27वटा खेल सङ्घका प्रतिनिधिसँग राखेपद्वारा छलफल। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
बाढी पहिरोमा परेकाको उद्धार तथा राहत व्यवस्थापनका लागि सांसदहरू सम्बन्धित जिल्लामा जानुपर्ने भन्दै प्रतिनिधि सभाको बैठक 10 दिनका लागि स्थगित गरिएको छ। आजको लागि बोलाइएको बैठक संघीय संसद सचिवालयले सूचना टाँसेर स्थगित भएको जनाएको हो। प्रतिनिधि सभाको अर्को बैठक साउन 8 गते बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। यसअघि प्रतिपक्षी नेपाली कंग्रेस र राष्ट्रिय जनता पार्टी राजपा नेपालले अविरल वर्षापछि आएको बाढी पहिरोका कारण मुलुकका विभिन्न भाग डुबानमा परेको भन्दै छलफलको मागसहित जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थिए। कंग्रेसका मिनेन्द्र रिजाल र सचेतक पुष्पा भूषाल तथा राजपाका राजकिशोर यादवले बाढी पहिरो र डुबानबारे संसदमा छलफल गर्न र पूर्व निर्धारित सबै कार्यक्रम स्थगित गर्न माग गरेका हुन्। प्रस्तावमा बाढी पहिरो प्रभावित स्थानमा तिनै तहका सरकारद्वारा सञ्चालित उद्धार, राहत तथा पुनर्स्थापनाका लागि एकीकृत कार्यक्रम निर्माण गर्न सरकारलाई आग्रह गरिएको थियो। उद्धार तथा राहतबारे सरकारसँग जानकारी लिने सांसदहरूलाई उद्धार, राहत र पुनर्स्थापनामा संलग्न गराउनुपर्ने प्रस्तावमा उल्लेख थियो। प्रस्ताव दर्ता गर्नुअघि सभामुख कृष्णबहादुर महरासँग सिंहदरबारमा भएको छलफलमा सो विषयलाई महत्त्वका साथ संसदमा प्रवेश गराउने, गृहमन्त्रीबाट हालसम्म भएको जनधनको क्षतिबारे जानकारी लिने र राहत तथा उद्धारबारे सांसदहरूलाई बोल्न दिने सहमति थियो। यसैबीच हामीले जरुरी महत्त्वको प्रस्तावमाथि छलफल नै नभई संसद बैठक किन सूचना टाँसेर स्थगित भएको हो भनेर कंग्रेस सचेतक पुष्पा भूषाललाई सोधेका छौँ।
सरकारले संसदमा यो विषयवस्तुलाई प्रवेश गराउने, संसदमा आएर यो विषयमा जानकारीहरू दिने र सांसदहरूलाई सदनमा बोल्ने जुन अवसर थियो त्यसबाट वञ्चित गरायो। यसबाट के देखिन्छ भने सरकारले एक त यो विषयवस्तुलाई त्यति महत्त्व नदिएको, दोस्रो कुरा प्रमुख प्रतिपक्षी दलले यो एजेन्डालाई लिड गर्यो, नेतृत्व गर्यो भनेर सदनमा प्रवेश गर्न नदिएको र तेस्रो कुरा सरकार स्वयं संसदलाई उपेक्षा गरेको, संसदलाई छलेको। यो गम्भीर विषयवस्तुमा सदनमा छलफल गर्नको लागि सरकार नचाहेको भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। उत्तरदायित्व बोकेको सरकारले जनधनको क्षति भएको विषयवस्तुलाई सदनमा आएर जानकारी नदिकन संसदलाई नै छल्ने र संसदलाई नै महत्त्व नदिने र संसदमा आएर जनसरोकारको विषयवस्तुहरूमा आफ्ना कुराहरू सरकार राख्न नचाहेकोबाट उसले संसदलाई र जनताको यो सरोकार अत्यन्त गम्भीर सरोकार भएको विषयवस्तुप्रति पटक्कै गम्भीर नभएको चाहिँ देखियो आजको घटनाक्रमले।
पुष्पाजी, यो स्थगितले नेपाली कंग्रेसले बाढी पहिरो पीडितलाई गर्ने राहत तथा उद्धारको कार्यमा कुनै प्रभाव पार्छ?
होइन, हामीले हिजै केन्द्रीय कार्य समितिको बैठकलाई हिजै स्थगित गरेर यो बाढी पहिरोबाट जनधनको क्षति भएका विषयवस्तुमा अब नेपाली काङ्ग्रेस गम्भीरताको साथ त्यो प्रभावित भएका जिल्लाहरूमा राहतको लागि, उद्धारको लागि लाग्ने भनेर यो साउनको 7 गते मात्रै केन्द्रीय कार्य समितिको बैठकहरू बोलाएर स्थगित गरेका थियौँ। र सँगसँगै आज हामी संसदीय दल तर्फबाट बाढी पहिरोबाट प्रभावित भएको जिल्ला र धनजनको क्षति भएका परिवारहरू, व्यक्तिहरूलाई संसदीय दलको तर्फबाट हरेक सांसदको 5 दिनको तलबलाई इकट्ठा गरेर त्यो प्रभावित क्षेत्रहरूमा पुर्याउने भनेर पनि त्यो निर्णय आजको दिनमा हामीले गरिसकेका छौँ। त्यही भएर काङ्ग्रेस सदनमा बोल्न नपाए पनि बाहिरबाट सरकारको यसमा उद्धारको लागि, राहतको लागि र जनधनको क्षतिलाई हुन नदिनको लागि सरकार अत्यन्त गम्भीर हुनुपर्दछ भनेर नेपाली काङ्ग्रेसले सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छ। नेपाली काङ्ग्रेस अत्यन्त गम्भीर छ, अत्यन्त दुःख व्यक्त गरेको छ र त्यहाँ आफ्नो तर्फबाट भरपूर सहयोगको लागि अब नेपाली काङ्ग्रेसको संगठन र संसदीय दल सम्पूर्ण सांसदहरू यसको लागि आफ्नो प्रभावित क्षेत्रमा गएर सहयोग गर्नको लागि पनि काङ्ग्रेसले त्यो अपिल गरिसकेको छ।
सभामुख कृष्णबहादुर महराले प्राकृतिक विपदमा परी घाइते।
घाइते भएकाहरूको उपचारमा कुनै कमी हुन नदिन सरकारसँग अनुरोध गर्नुभएको छ। बाढी पहिरोले मुलुकका विभिन्न भूभाग डुबानमा परेको तथा ठूलो मात्रामा जनधनको क्षति भएको भन्दै उहाँले राहत तथा उद्धारमा कमी हुन नदिन सरकारको ध्यानाकर्षण गराउनुभयो। सभामुख महराले आज एक विज्ञप्ति जारी गर्दै प्राकृतिक प्रकोपमा परी बेपत्ता भएकाहरूको खोजी, प्रभावितहरूको उद्धार र पीडितलाई पुनर्स्थापना एवं राहतका लागि प्रभावकारी ढङ्गबाट काम अघि बढाउन सरकार र सम्बन्धित पक्षसँग आग्रह गर्नुभयो। प्राकृतिक विपदबाट प्रभावित क्षेत्रमा पुगी पीडितहरूको उद्धार, राहत र सहयोगमा समन्वय तथा सहकार्य गर्न प्रतिनिधि सभाका सदस्यलाई सभामुख महराको आग्रह छ।
नेपाली कंग्रेसले मुलुकको विभिन्न भागमा गएको बाढी र पहिरो प्रभावित क्षेत्रमा उद्धार र राहतमा खटिन पार्टी पंक्तिलाई आग्रह गरेको छ। सभापति शेरबहादुर देउवाले आज एक विज्ञप्ति जारी गर्दै विपदको घडीमा सम्पूर्ण राजनैतिक पूर्वाग्रह त्यागी राहत र उद्धारमा खटिन पार्टी कार्यकर्तालाई निर्देशन दिनुभएको हो। त्यस्तै सरकारले प्रभावित क्षेत्रमा गरिरहेको उद्धार र राहतको कार्यको अनुगमन समेत गर्ने कंग्रेसले विज्ञप्ति मार्फत जनाएको छ। यस्तै राष्ट्रिय जनता पार्टी राजपा नेपालले पनि बाढी पहिरो पीडितको उद्धार कार्यमा जुट्न पार्टीका सम्पूर्ण तहका नेता कार्यकर्तालाई निर्देशन दिएको छ। बाढी पहिरोमा परी बेपत्ताको खोजी कार्य र पीडितका लागि राहत र उद्धार कार्यमा जुट्न राजपाले पार्टी पंक्तिलाई निर्देशन दिएको हो। राजपाले विज्ञप्ति जारी गरी मृतक परिवारलाई क्षतिपूर्ति र घाइतेको उपचार व्यवस्था अविलम्ब गर्न माग गर्दै बाढी र पहिरो पीडितलाई राहतको व्यवस्था गर्न सरकारसँग आग्रह गरेको छ।
न्यूनचापीय रेखा नेपालको तराई भूभागमा अवस्थित रहेकाले मुलुकभर मनसुनी गतिविधि अझै केही दिन सक्रिय रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज पूर्वी, मध्य र पश्चिमी भूभागमा भारी वर्षा हुने सम्भावना भएकाले आउँदो 24 घण्टासम्म सचेत रहन महाशाखाले आग्रह गरेको छ। महाशाखाले बुलेटिन जारी गर्दै वर्षाका कारण देशको पहाडी क्षेत्रमा पहिरो र तराईमा बहने नदीमा जलको बहाव बढेर बाढी जान सक्ने भन्दै सचेत गराएको हो। यसैगरी हवाई तथा सडक यातायात समेत वर्षा र कम भिजिबिलिटीका कारण सामान्य अवरोध आउन सक्ने भन्दै सतर्कता अपनाउन महाशाखाले भनेको छ। बुधबारबाट भने न्यूनचापीय क्षेत्र बंगालको खाडीमा बन्ने भएकाले आज र भोलिको तुलनामा मनसुन कम सक्रिय हुने महाशाखाले उल्लेख गरेको छ।
अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण मुलुकका अधिकांश स्थानमा जनजीवन कष्टकर बनेको छ। पानी पर्ने क्रम नरोकिएको तथा थप केही दिन मनसुन सक्रिय हुने भएपछि सतर्क रहन गृह मन्त्रालय तथा मौसम विभागले सबैमा आग्रह गरेको छ। लगातारको वर्षाले राहत वितरण तथा उद्धार कार्य समेत प्रभावित भएको छ। सरकारले मातहतका सबै संयन्त्रलाई बाढी पहिरो पीडितको उद्धार तथा राहत वितरणमा सक्रिय हुन निर्देशन दिइसकेको छ। यसैबीच बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 78 पुगेको छ। 30 जना अझै बेपत्ता छन्। 43 जना घाइते भएको जानकारी दिँदै प्रहरी प्रधान कार्यालयले बाढी पहिरो प्रभावित विभिन्न क्षेत्रबाट अहिलेसम्म 1445 जनाको उद्धार गरेको जनाएको छ। तराईका जिल्लाहरूमा पानीको सतह घटे पनि जनजीवन सामान्य बन्न सकेको छैन। पानीले दैनिक उपभोग्य वस्तु नष्ट पारेपछि खाना लाउनेदेखि बस्नेसम्मको समस्या भएको पीडितहरूको गुनासो छ। मुलुकका विभिन्न स्थानमा अवरुद्ध सडक सञ्चालनमा आएसँगै प्रभावित क्षेत्रमा खाद्यान्न सहितको राहत सामग्री पुर्याउन सजिलो भएको स्थानीय प्रशासनको भनाइ छ। पानीको सतह घट्न थालेपछि तराईका अधिकांश क्षेत्रमा सर्पको बिगबिगी बढेको छ। प्रहरी प्रधान कार्यालयले बाढी प्रभावितको राहत तथा उद्धारमा 26,380 जना प्रहरी परिचालन गरेको जनाएको छ। स्वास्थ्य मन्त्रालयले प्रदेश 2 को बाढी प्रभावित क्षेत्रमा औषधि र चिकित्सकको टोली खटाएको छ। बाढी प्रभावित क्षेत्र पथलैया, बर्दिवास र लाहानमा मेडिकल अधिकृतको नेतृत्वमा छुट्टा छुट्टै टोली खटाइएको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख चुडामणि भण्डारीले जानकारी दिनुभयो। टोलीमा मेडिकल अधिकृत सहित 3 जना रहेको भण्डारीले बताउनुभयो।
अविरल वर्षाका कारण गैरातीबाट बन्द रहेको हेटौँडा काठमाडौँ जोड्ने दुईवटा सडक आज मध्याह्नबाट सञ्चालनमा आएको छ। बीपी राजमार्गमा खसेको पहिरो पन्छाइएपछि सडकमा यातायात चल्न थालेका छन्। दुवैतर्फ सडक खुलाउन भन्दै बिहान 10 बजेबाट बन्द बुटवल पाल्पा जोड्ने सिद्धार्थ राजमार्ग पनि अपराह्नबाट सञ्चालनमा आएको छ। स्थानीय फुलबासा खोलामा डुबेर झापाको मेचीनगर नगरपालिका 13 चारालीमा 2.5 वर्षीय अजित प्रसाईको मृत्यु भएको छ। खेतमा काम गर्न गएका बुवालाई पछ्याउने क्रममा उनी बिहान खोलामा डुबेका थिए। तेह्रथुममा पहिरोका कारण जिल्लाभर 50 बढी घरमा क्षति पुगेको छ। पहिरोले घर बगाएको अवस्था आएपछि पहिरोले घर बगाउने अवस्था आएपछि धेरैले आफू बास बसिरहेको घर छाडेर अन्यत्र गएका छन्। पाँचथरको फाल्गुनन्द गाउँपालिकाका 26 घर पहिरोको उच्च जोखिममा परेका छन्। निरन्तर भएको वर्षासँगै घरमाथि र मुनिबाट पहिरो जान थालेपछि सो गाउँपालिकाका वडा नम्बर 3 देखि 7 सम्मका 26 घर जोखिममा परेका हुन्। ती घरका अधिकांश सुरक्षित स्थानमा गइसकेको पहिरो प्रभावित क्षेत्रमा पुगेर फर्किएका नेपाल रेडक्रस सोसाइटी जिल्ला उपसभापति छेदीलाल ठाकुरले जानकारी दिनुभयो। बेनी जोमसोम सडकको दाना घाँसा खण्डको बाँदर गुजभिरमा पहिरोका कारण 4 दिनदेखि अवरुद्ध यातायात एकतर्फी खुलेको छ। बेनी सदरमुकामदेखि 38 किलोमिटर उत्तर अन्नपूर्ण गाउँपालिका 3 दानाको काप्रे स्थित बाँदर जुगभिरमा कालीगण्डकी नदी कटानले सडक भाँसिएपछि शुक्रबारदेखि बेनी जोन्सन सडक अवरुद्ध बनेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। लगातारको वर्षाका कारण मकवानपुरमा रहेको कुलेखानी जलविद्युत केन्द्रको जलाशय असारमै भरिएको छ। गत वर्षभरिमा जलाशयमा पानीको सतह 1526 मिटर रहेकोमा यस वर्ष आज बिहानसम्ममा नै 1526 मिटर पुगेको छ। जलाशयमा अधिकतम 1531 मिटरसम्म मात्रै पानी भण्डारण हुन सक्छ। त्यस क्षेत्रमा लगातार परिरहेको पानीका कारण 3-4 दिनमै जलाशयमा पानीको सतह करिब 20 मिटर बढेको विद्युत प्राधिकरणले जनाएको छ। जलाशयमा पानी भरिएपछि 60 मेगावाटको कुलेखानी पहिलो र 32 मेगावाटको दोस्रो पूर्ण क्षमतामा चलाइएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। यसैबीच प्राधिकरणले कुलेखानी जलाशय भरिँदै गएका कारणले पानी निकासका लागि बाँधको गेटहरू खोल्नुपर्ने अवस्था आउन सक्ने भएकाले सतर्क रहन तल्लो तटीय क्षेत्रका बासिन्दालाई आग्रह गरेको छ।
वर्षाका कारण प्रदेश 1मा कृषि तथा पशुपन्छीतर्फ 81.5 करोड रुपियाँको क्षति भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार पशुपन्छीतर्फ 25,80,000 र बालीतर्फ 81,28,92,000 रुपियाँको क्षति भएको हो। मन्त्रालयले तयार पारेको विवरणमा भनिएको छ, मकै, तरकारी, चैते धान, बर्खे धान र अलैँची गरी करिब 81,28,92,000 र कुखुराका चल्ला, कुखुरा, गाई, बङ्गुर गरेर 25,80,000 क्षति भएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेश 1मा 24,046 घरधुरी प्रभावित भएका छन्।
धादिङ स्थित मलेखु खोलामा गैराती आएको बाढीले चिनिया सहयोगमा निर्माणाधीन वानसी नारायणी सिमेन्ट उद्योगमा ठूलो क्षति पुगेको छ। बाढीका कारण उद्योगमा 1 अर्ब रुपैयाँ बढीको क्षति भएको स्थानीय कार्यालय प्रबन्धक तुलसी थापाले दावी गर्नुभयो। गत फागुन 17 गते शिलान्यास गरिएको सो सिमेन्ट उद्योग 17 अर्ब लगानीमा निर्माण गर्न चीनकै हन्दन सिनोमा कम्पनीले ठेक्का लिएको थियो।
नेपाल भ्रमणमा रहेको भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोका छोरा निकोलस अर्नेस्टो मडुरो गुएरा सहितको टोलीले राजनीतिक भेटघाटलाई तीव्रता दिएको छ। नेपाल आए लगत्तै नेकपाका नेतासँग भेटघाट गरेको सो टोलीले आज संघीय संसदमा प्रतिनिधित्व गर्ने नेकपाका सांसदहरूसँग छलफल गरेको थियो। काठमाडौँको नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा भएको छलफलमा भेनेजुएला र नेपालको संविधान, कम्युनिस्ट सरकार, सङ्घर्ष लगायत विषयमा छलफल भएको नेकपाका राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले जानकारी दिनुभयो। अध्ययन भ्रमणमा आएको टोलीले नेपालको संसद संसदीय अभ्यास र संविधानबारे जान्न चाहेकाले छलफलमा विषय उठान गरेको थियो।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका तत्कालीन उपकुलपति सहित 8 जना विरुद्ध आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। वस्तु तथा सेवा खरिदको प्रक्रियामा 16 करोड बढी रुपैयाँ हिनामिना गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रतिष्ठानका तत्कालीन उपकुलपति बलभद्र प्रसाद दास, अस्पतालका तत्कालीन निर्देशक अरविन्द्र कुमार सिन्हा, तत्कालीन रजिस्ट्रार द्वय नन्दकुमार थापा र तुलबहादुर श्रेष्ठ सहित 8 जना विरुद्ध अभियोग पत्र दायर गरेको हो। दाससँग 4 करोड 9 लाख, सिन्हासँग 3 करोड 75 लाख, थापासँग 1 करोड 96 लाख, श्रेष्ठसँग 56 लाख रुपैयाँ बिगो माग गरेको आयोगले जनाएको छ। यस्तै प्रतिष्ठानका लेखा प्रमुख दिनेश राज दाहाल र डेपुटी म्यानेजर अमित श्रीवास्तव विरुद्ध पनि आयोगले आरोपपत्र दायर गरेको छ। दाहालसँग 2 करोड 34 लाख र श्रीवास्तवसँग 1 करोड 74 लाख रुपैयाँ माग दावी गरिएको छ। यस्तै प्रतिष्ठानमा उपकरण सप्लाई गर्ने चेतन अग्रवाल र उमेश अग्रवाल विरुद्ध पनि आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। चेतनसँग 1 करोड 4 लाख र उमेशसँग 60 लाख 36 हजार रुपैयाँ बिगो माग गरेको छ।
सिंचाई विकास डिभिजन कार्यालय भोजपुरका प्रमुख इन्जिनियर मोहन बाबु यादव 1,80,000 रुपियाँ घुससहित पक्राउ परेका छन्। प्रदेश 1 अन्तर्गतको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका प्रमुख इन्जिनियर यादवलाई उपभोक्ता समितिबाट घुस लिँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीको टोलीले पक्राउ गरेको हो। खडानन्द नगरपालिका 13 स्थित छागे खोला सिंचाई आयोजनाको चालु आर्थिक वर्षको योजनाको फरफरक गर्ने क्रममा उपभोक्ता समितिका अध्यक्ष लगायत पदाधिकारीबाट इन्जिनियर यादवले सो रकम लिएको दावी आयोगको छ।
आफ्नै जग्गा नहुँदा भूकम्पले क्षति पुगेका करिब 8000 मध्ये 300वटा सामुदायिक विद्यालयको पुनर्निर्माणमा अन्यलता देखिएको छ। पुनर्निर्माणमा अवरोध भएकै कारण विद्यार्थी घट्ने समस्या त छँदैछ, भएका विद्यार्थी समेत ज्यानै जोखिममा पारेर खतराको संकेत रातो स्टिकर टाँसिएका भवनमा अध्ययन गर्न बाध्य छन्। पुनर्निर्माण प्राधिकरणले स्थानीय तहसँग समन्वय गरेर पुनर्निर्माण गर्ने बताए पनि भवन निर्माणको ढाँचा र मापदण्डमा सहमति हुन नसक्दा विद्यार्थीको भविष्य नै धरापमा परेको छ। एक रिपोर्ट।
रेड स्टिकरमा त्यसैमा ठाउँ ठाउँमा यसो निर्माण गरेर अलिकति सपोर्टिङ वालहरू दिएर नढल्ने बनाएर अनि त्यसैलाई हामी चलाइरहेछौँ। रिस्कमै छ, एकदम रिस्कमै छ र यो रिस्कमा राख्न हुन्न भन्ने हामी सबै भनाइ छ। तर अब स्थानीय निकायले कुरा गर्दाखेरि उहाँहरू पनि ल ल भन्नुहुन्छ, कुनै पहल गर्नुहुन्न होइन। सम्बन्धित क्षेत्र सबै ठाउँमा यो समस्या राखिएको छ, तर कहीँबाट यो समस्या समाधान गर्ने पहल भएको छैन।
ललितपुरको यार्खा स्थित श्री कन्या माविका प्रधानाध्यापक गोपीचन्द्र पौडेल भूकम्प पश्चात विद्यालयमा क्षति पुगेपछि आफ्नै जग्गा नभएका कारण पुनर्निर्माणमा अन्यल भएका 300 विद्यालय मध्येका प्रतिनिधि हुन् उनी। काठमाडौँमा सोमबार आयोजित कार्यक्रममा उनले खतराको संकेत स्वरूप रातो स्टिकर पाएको भवनमै कक्षा सञ्चालन गर्ने गरेको बताए। भवनको पुनर्निर्माण प्रक्रिया अल्झनुका साथै विद्यालयमा भएका विद्यार्थी समेत क्रमशः घट्दै गएको उनी तितो पोख्छन्। यी र यस्तै समस्या भएका विद्यालयलाई मर्ज वा जग्गा प्रदान गर्नु समाधानको उपाय हुन सक्ने सरकारवाला निकायको धारणा छ। प्राधिकरणको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षा विभाग निर्देशक इम नारायण श्रेष्ठ।
यसको लागि चाहिँ स्थानीय सरकारसँग चाहिँ हाम्रो डिएलपीओले रिक्वेस्ट गर्छ। त्यसपछि कुनै स्कुल यदि जग्गा नभए ठाउँ त्यहाँ दुई तिनवटा उपाय हुन्छ। एउटा चाहिँ कुनै सार्वजनिक जग्गा उपलब्ध गराउने एउटा उपाय हुन्छ, अर्को त्यसलाई अर्को स्कुलसँग गाभ्ने अर्को उपाय हुन्छ, अर्को चाहिँ स्थानीय सरकारले नै त्यो चाहिँ सिफ्ट गर्ने चाहिँ हुनसक्छ।
स्थानीय तह भने प्राधिकरणले सुझाएको सो उपाय कार्यान्वयन गर्न कठिन हुने बताउँछन्। विद्यालयहरू मर्ज गर्नु सरकारले लिएको नीति विपरीत हुने स्थानीय तहहरूको ठहर छ। सामुदायिक विद्यालयको संख्या घटाउन नहुने सरकारी नीति रहेकाले यस सम्बन्धी पर्याप्त छलफल आवश्यक रहेको काठमाडौँ महानगरपालिकाका शिक्षा विभागका निमित्त प्रमुख तारापति खरेल बताउँछन्।
सामुदायिक विद्यालयहरूको संख्या वृद्धि गर्नुपर्नेछ। त्यसो हुनाले मर्ज गर्ने स्थिति चाहिँ अलि जटिल अवस्था रहन्छ, किन भन्दाखेरि इतिहास बोकेका स्कुलहरू छन्, त्यही भवनको मोडालिटी चेन्ज गर्ने, प्रिफ्याब भवन बनाउने वा कुनै खुला चौरमा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने पहल कदमी हुन्छ र त्यसतर्फ हामीहरूले चाहिँ प्रारम्भिक छलफलहरू घनीभूत रूपमा चाहिँ गर्दैछौँ।
कतिपय विद्यालयका जग्गा भए पनि भवन निर्माण आचार संहिता अनुसार क्षेत्रफल नपुग्ने भएकाले पुनर्निर्माणमा समस्या भएको प्राधिकरण बताउँछ। स्थानीय सरकार गठन भएको 2 वर्ष नाग्दा समेत मत मतान्तरमै अल्झिँदा सम्बन्धित विद्यालयका विद्यार्थी भने मारमा परेको प्रश्न देखिन्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
यो रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। वेबमा आधारित ढुवानी प्रणालीलाई आगामी आर्थिक वर्षमा परीक्षणका रूपमा मात्र लागू गर्न नेपाल चेम्बर अफ कमर्सले सरकारलाई आग्रह गरेको छ। आगामी साउन 1 गतेदेखि लागू हुने गरी सरकारले ल्याएको सो व्यवस्थाले व्यवसायलाई सहजता प्रदान गर्ने भए पनि नगर क्षेत्रभित्रको स्थानीय ढुवानीमा समेत लागू गरिँदा व्यवसायमा थप जटिलता आउन सक्ने भन्दै चेम्बरले यस्तो आग्रह गरेको हो। राजस्व अनुसन्धान विभागबाट वेबमा आधारित ढुवानी प्रणाली अन्तर्गत व्यावसायिक प्रयोजनको माल सामान ओसार प्रसार गर्नु पूर्व सो सम्बन्धी विवरण वेबमा आधारित केन्द्रीय सूचना प्रणालीमा अनिवार्य प्रविशिष्ट गर्नुपर्ने व्यवस्था सरकारले आगामी साउन 1 गतेबाट लागू गर्ने तयारी गरेको छ। चेम्बरले आज एक विज्ञप्ति जारी गर्दै यो व्यवस्था लागू गर्ने विषयमा व्यवसायमा ज्ञानको अभाव, परम्परागत भई नसकेको, पारङ्गता भई नसकेको, आगामी वर्ष परीक्षणको रूपमा मात्र यो व्यवस्था लागू गर्नुपर्ने सुझाव उसले दिएको छ।
धितोपत्र बजारमा आज सामान्य अङ्कले सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 5.8 अङ्कले बढेर 1254.56 अङ्कमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि हिजोको तुलनामा 15 करोड रुपैयाँले वृद्धि भएको छ। आज सबैभन्दा बढी उत्पादनमूलक समूहको उपसूचक 36.69 अङ्कले बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको आर्थिक वृद्धि दर 29 वर्ष यताकै न्यून अवस्थामा पुगेको छ। आर्थिक वर्षको पहिलो 3 महिनामा 6.2% आर्थिक वृद्धि दर भएको एक अध्ययनले देखाएको छ। आन्तरिक र बाह्य व्यापारमा भारी गिरावट आएपछि कुल गार्हस्थ उत्पादन जीडीपीमा असर गरेको बीबीसीले उल्लेख गरेको छ। सन् 2019 को सुरुमा राम्रो हुन सक्ने सङ्केत देखिए पनि आन्तरिक व्यापारका कारण अर्थतन्त्र एकाएक दबावमा आएको बताइएको छ। विशेष गरी अमेरिकासँगको व्यापार युद्धले चिनिया व्यापारलाई क्षति पुर्याएको बीबीसीले उल्लेख गरेको छ। वर्ष आयकर र खर्च बढाएर अर्थतन्त्र उकास्ने लक्ष्य लिएको चीनको आर्थिक वृद्धि दर सोचे अनुसार नभएको अध्ययनले देखाएको हो।
अब खेल प्रसङ्ग। 13औं दक्षिण एसियाली खेलकुद सागका लागि फुटबल टोलीले साउन पहिलो साता प्रशिक्षण सुरु गर्ने भएको छ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा साउन 5 गतेदेखि प्रशिक्षण सुरु गर्ने राष्ट्रिय महिला टोलीका मुख्य प्रशिक्षक हरि खड्काले जानकारी दिए। प्रारम्भिक चरणमा महिलातर्फ 40 र पुरुषतर्फ 45 जना टोलीलाई बोलाइएको खड्काको भनाइ छ। पुरुषतर्फ 12औं सागको च्याम्पियन भएकाले पनि त्यही साग जोगाई राख्न प्रशिक्षणमा विशेष ध्यान दिइने खड्काले बताए। केही समयको प्रशिक्षणपछि अन्तिम टोलीको घोषणा गरिनेछ।
घरेलु मैदानमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद सागको तयारी सम्बन्धमा राष्ट्रिय खेलकुद परिषदले सम्बन्धित खेल सङ्घका प्रतिनिधि र प्रशिक्षकसँग अन्तर्क्रिया गरेको छ। कार्यक्रममा घरेलु मैदानमा आयोजना हुने प्रतियोगिता स्थल, खेल सामग्री, सङ्घका समस्या र वैदेशिक प्रशिक्षणका विषयमा छलफल भएको थियो। सागको लागि 20वटा खेल सङ्घले प्रशिक्षण सुरु गरिसकेका छन् भने बाँकी 7वटा सङ्घलाई तयारी सुरु गर्न परिषदले आग्रह गरेको छ। वैदेशिक प्रशिक्षणमा जान असम्भव खेलका लागि नेपालमै विदेशी प्रशिक्षक ल्याएर प्रशिक्षण सुरु गर्ने तयारी गरिएको छ। कार्यक्रममा भलिबल सङ्घका अध्यक्ष मनोरञ्जन रमण शर्माले राष्ट्रिय खेल भए पनि तयारीका लागि स्थायी कभर्ड हल नभएको र खेलाडीले सुविधा नपाएको गुनासो गरेका थिए।
खेलाडी र प्रशिक्षक दुवैले आफ्नो जिम्मेवारी पूरा नगरेकाले आपसी विवाद हात हालहालको अवस्थामा पुगेको अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा गठित छानबिन समितिले निष्कर्ष निकालेको छ। गत असार 9 गते राष्ट्रिय टोलीका गोलरक्षक किरण चेम्जोङसँगको विवादमा एथलेटिक्स प्रशिक्षक विवेक विक्रान्त अधिकारीले चेम्जोङको अनुहारमा तातो चिया फ्याँकेका थिए। सो अघि किरणले बारम्बार घाँटी थिचेको प्रशिक्षक अधिकारीले बताउँदै आएका छन्। उनीहरू बीचको झगडाको विषयमा छानबिन गर्न गठित टोलीले सो निष्कर्षसहितको प्रतिवेदन एन्फालाई बुझाएको हो। समितिले प्रत्यक्षदर्शी खेलाडीसँग छलफल गरेर प्रतिवेदन तयार पारेको समितिका सदस्य सञ्जीव मिश्रले जानकारी दिनुभयो। गत बुधबार एन्फाका केन्द्रीय सदस्य मधुसूदन उपाध्यायको संयोजकत्वमा एन्फाले 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो।
हस् त, यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई प्रिन्स अनि तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।